दाजुभाइ हामी सबै बसेर एउटा कुरा हामीले निचोटमा निकाल्नु पर्ने हुन्छ। तर यो भनिसकेपछि यो केदारकै छोरा हो, केदारले पहिले लिएर आएको पनि हो कि कसो कान्छा दाइ?
हो
कान्छा दाइ होइन, तपाईँको भतिजोले लिएर आएको हो नि त, यो बुहारी पनि लिएर आएको हो।
उहाँले
त्यो भएको कारणले गर्दाखेरि यो केटाहरूले जन्मदर्ता पाउनुपर्छ भन्ने चाहिँ हाम्रो मूल मान्यता छ र केटाको नागरिकता पनि छ मर्नेको यसको बाउको।
हो।
दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। हामी यतिखेर चाहिँ निरन्तर अपडेट दिइरहेछौँ लक्ष्मी परियारको। अब लक्ष्मी परियारको घरमा उहाँको दाजुभाइहरूसँग र उहाँको इष्टमित्रसँग गफगाफ हुँदैछ, के हुँदैछ, झकासै हुँदैछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन।
सकियो।
अनि खानाको लागि अलिअलि जुटाउनु विचार, मानवता धर्ममा उनीहरूको घर कहाँ के हो सोध्ने खोज्ने कुरा नै आउँदैन भनेर गऱ्यौँ। अनि फेरि अनि एकचोटि रुँदै फोन गऱ्यो, दाजु अनि केही अरू सोध्नु भएन अब भन्नुभयो। अनि म गएँ, म पनि अलिकति बिजी मान्छे, अनि लु खोलाउ सबै होइन, म नि बिजी नि त, अरूले नि फोन गर्छ भन्दाखेरि चाहिँ अब उसको श्रीमान खस्नु भएको सामान अनि उसको लेटर पनि पुलिसले ल्याएको छ, इन्डिया भारतले लेटर पनि दिएको छ नि त, दिएको छ, केही ल्याएको छ होइन, किनभने विश्वास भरै नहुनु पनि सक्छ भन्ने खालको हो।
हजुर हो त, ठिक हो, दिएको छ होला। ठिक हो,
अनि त्यसपछि अब के चाहिँ भयो भन्दाखेरि मेरो नानीले स्कुल पढ्नु पाएन भन्यो।
हो ठिक हो,
अनि बाउको नागरिकता थियो होला त, नेपालमा जन्मेको, यहाँ त बङ्गालीको त नागरिकता बनाएको छ।
बनाएको छ, बनाएको छ,
अनि लु त्यसो भने नागरिकता भएछौ भने मैले, छैन, पहिला 8 वर्ष भयो त्यो त नागरिकता दिएको छैन भन्यो।
छैन।
अनि त्यहाँ कुराकानी गर्दै जाँदाखेरि अनि उहाँको आमालाई, यहीँ सासु आमालाई कल गरेछ, उहाँलाई यहाँ
ए हाम्रो यहाँ काइँली भाउजूलाई
कल भएछ भन्नु न, कसो कसो अदर कुराकानी भएछ। अनि अब यहाँको सचिवलाई वडा अध्यक्ष हाम्रो श्याम बहादुर भुजेल हुन्छ, उहाँको आफ्नै सानोको साथी वडा अध्यक्ष पनि रहेछ, यहीँ उहाँको गाउँ त यहीँ रहेछ, तर हामीसँगै हुन्छ,
कमलगिरी
ए कमलगिरी,
उहाँको साथी रहेछ, तर उहाँ हामीसँगै हिँड्नुहुन्छ, पनि मिडियाकै मान्छे हो।
ए ठिक छ,
अनि त्यस कारणले चाहिँ अब आउनु न, अब एकचोटि सबै सल्लाह गरौँ, नहुने चिज त के छ र, अब त्यहाँ भएको चिज त हो, अब अरू के दिने के छ र होइन, जन्मदर्ता दिनु त कुन हो र, अब त्यहाँको सँग घर सल्लाह गर्नुपर्छ भन्ने खालको कुरा आयो।
त्यही त, हजुर हजुर
त्यसपछि हामी आयौँ। अब यिनीहरूलाई चाहिँ यो मसिनो बालबच्चालाई अरू भन्दा नि अब मेरो केही पनि पर्ने होइन, होइन, मैले फोर्स हामीहरू टिमबाट फोर्स चाहिँ गर्नु खोजेको चाहिँ
होइन, सही कुरा छ। अब यो एउटा कुरा कस्तो भन्नुहुन्छ भने हामी चाहिँ नि यहाँ दर दाजुभाइ बस्छौँ, के कसो कान्छा दाइ? दर दाजुभाइ मैले के अरे कुनै कुराहरू यहाँ हाम्रो पवन भनेको हाम्रो दाजुभाइको सबभन्दा एउटा हाम्रो एजेन्डा मेयर हो, उसलाई चाहिँ नि हामीले चाहिँ नि उसलाई हामीले कुराहरू पनि हामी गरेर हामी यसको बाउको नागरिकताबाट यसको नागरिकता मृत्यु दर्ता गरेपछि अनि त्यहाँदेखिको जन्मदर्ता यिनीहरूको बनाइदिनु पर्यो।
हजुर छ भने त अनि मृत्युदर्ता भोलि वाडामा जाने, मृत्युदर्ता भएपछि जन्मदर्ता भइगयो।
त्यसको लागि चाहिँ के छ भन्नुहुन्छ र हाम्रो चाहिँ गाउँको सबभन्दा हाम्रो चाहिँ वयोवृद्ध उहाँभन्दा जेठो मान्छे कोही पनि हुनुहुन्न।
उहाँ अघि हामी हाम्रो मिडिया नै बोलिसक्नु भएको छ,
उहाँ हजुर हाम्रो दाजुलाई हामीले दाजुलाई चाहिँ हामीले अहिलेसम्म हाम्रो गाउँको चाहिँ जेठो पाकोमा हामीले मानेको छौँ।
मानेको माने।
उहाँले अघि नै बजारमा भेट भएर उहाँले राम्रो कुरा गर्नुभयो, किनभने यी बच्चाहरू, यी कलिलो बच्चाहरूको अबोध हुन्छन्, भगवान् हुन्छन्, यी बच्चाहरू के थाहा कि बिचराहरू के थाहा छ यिनीहरूलाई, यिनीहरूलाई हामीले चाहिँ संरक्षण गर्ने हो होइन।
हजुर हो, हजुर त्यही हो, केही थाहा पाउँदैन, केही थाहा छैन। हजुर जे होस् तपाईँले चाहिँ नि कस्तो भन्नुहुन्छ भने सर तपाईँले ठुलो उद्धार गरिदिनु भयो।
हजुर
तपाईँको कस्तो भन्नुहुन्छ भनेदेखि तराईको ठाउँमा गोमन सर्पहरूले धामन सर्पहरूले बैरीकरले भेटेको थियो भने यो बच्चाहरूको जिन्दगी के हुन्थ्यो होला।
हजुर के हुन्थ्यो बिचरा,
त्यतिखेर तपाईँले चाहिँ नि परालको कुनिममा तपाईँले भेटेर चाहिँ त्यतिखेर तपाईँले बोलिदिँदाखेरिमा बहुत हामीले पनि आत्मादेखिको माया भयो, तपाईँले भेटिदिनु भयो।
यिनीहरू त लगभग झन् भेटघाट हुँदैन त तपाईँहरूको।
उहाँहरूले के भनेदेखि केही तपाईँहरूबाट के भने सेवा सुविधा पाइदिनु भएको छ, यसमा पनि हामी धेरै गौरव छौँ। र त्यसो भएकोले गर्दाखेरि हाम्रो केटो यहाँबाट के अरे हिँडेको थियो, त्यहाँदेखि इन्डिया गएको भन्ने हामीलाई थाहा थिएन। अब केदारे खस्यो अरे खस्यो अरे भनेर भनिसकेपछि हामीलाई थाहा छैन भयो।
चिठी ल्याउ त, चिठी छ।
भएपछि म चाहिँ भने एकचोटि पनि जे केदारे छैन अरे भनेर भन्दा नबोल है, अब परदेश गएको मान्छे के गर्छ पछि आउँछ भन्ने खालको कुरा पनि गरियो। गरिसकेपछि नभन्दै मसँग फोन वार्ता भयो र केटो यहाँ आइपुग्यो।
ए केदारको तपाईँ कुन भाइ हो?
म केदारको चाहिँ बाजेको चाहिँ छोरा, कान्छा, उहाँको चाहिँ दाजुको छोरा, उहाँको काल दाजुको छोरा है केदार।
ए बाजेको छोरा। उहाँ चाहिँ, उहाँको चाहिँ सेम दाइ होला। ए केदार चाहिँ कति भाइ हुन्?
केदारहरू चाहिँ जम्मा चार भाइ हुन्, कान्छीपट्टि एक भाइ छ, जेठपट्टि चार भाइमा जेठो खसो माइलो छ, अनि त्यहाँ साइलो त्यही केदारे हो।
ए ए
अनि त्यहाँदेखि कान्छो चाहिँ अहिले के अरे विदेश छ जीवने भन्ने,
ए उहाँहरूले पनि राम्रै भन्दै हुनुहुन्छ होला नि त।
अनि राम्रै छ। अब हामीसँग फोन छैन, अब भतिजाहरूको, अब यहाँ भएको भाइ छोराहरूको चाहिँ अब हामी काकाहरू हामीले चाहिँ नि उनीहरूसँग हामी बोलबार चाहिँ हामी गरिरहेकै छौँ होइन। अब के छ भन्नुहुन्छ भनेदेखि सबै दाजुभाइहरू बसेर अनि त्यहाँदेखि एउटा छलफल गरेर निचोट निकालेर यी केटाकेटीको चाहिँ जन्मदर्ता गराउनुपर्छ भन्ने चाहिँ मेरो मूल मान्यता छ है। के कसो त दाइ?
ओ त्यही हो, सबै गाउँले नै अब
होइन त होइन, तपाईँ हामी बसौँ, पवन राखौँ, मङ्गल राखौँ, अनि त्यहाँदेखि कान्छा दाइ तपाईँ स्वयं हुनुभयो, अनि यहाँका दाजुभाइ भद्र भलाद्मी सबैजना बसेर चाहिँ नि हामीले एउटा के अरे निचोट निकालेर उनीहरूको गराइदिउँ।
अब तपाईँको यो इन्डियाको लेटर छाप हेर्नु, यहाँ आउँ त, यहाँ आऊ, यहाँ अब यहीँ बसौँ न।
जन्मदर्ता नागरिकता
अब यहाँ छ अब लक्ष्मी परियार। अब तपाईँको होइन, अब इन्डियाको छाप यहाँ हेर्नुहोस् है, यहाँ लेखेको छ। अब यो कसैले यसरी छाप हान्नु पनि पाउँदैन। रसिद होइन, रवाली लास भनेर यसरी लास नम्बरहरू गरेको छ होइन।
र ठिक छ।
अब सुपुत्र श्री दिलबहादुर होइन, दत्ता गावि इटहरी भेटघाट चोक अनि वडा नम्बर 4 नेपाल लास बात पोस्टाम। ए यो त हिन्दीबाट लेखेको छ क्या, यो त हिन्दीबाट लेखेको छ क्या नि, नेपाली।
पोस्टमार्टम, त्यो त पोस्टमार्टम गरेको
पोस्टमार्टम उसके उसका वारिस भाइ, पिता, पत्नी,
हिन्दीबाट
रिश्तेदार भने बस्दै आफन्त, सुपुत्र रामबहादुर।
आफन्त।
अनि त्यहाँदेखि यो इङ्ग्लिसबाट छ के भने हो होइन होइन।
के भन्नु छ इङ्ग्लिसबाट? यता दिनु ल।
ठिकै छ।
अब यो आधिकारिक भयो।
यो आधिकारिक यो चाहिँ हो, यो चाहिँ यहाँको प्रहरीकोमा जाँदा पनि हुन्छ, किनभने लक्ष्मी परिवारले त्यस्तो गल्ती गरेको छैन भनेर एउटा प्रमाण।
हजुर, छैन छैन होइन। हेर्नुहोस् त यो बच्चाहरू, लु हेर्नुहोस् होइन, यो बच्चाहरूको पनि हामीले के अरे ख्याल गरिदिनु पर्ने हुन्छ। जे होस् तपाईँले चाहिँ नि यो गरिदिनु भयो, यो खुसी नै छौँ।
अब जन्मपछिको मृत्यु हुन्छ, अब भाग्यवश त्यस्तै भयो, उहाँको मृत्यु भए पनि उहाँको स्वर्गमा बास होस्, यी बच्चाहरू उहाँको पुत्र हुन् होइन।
मृत्यु हुन्छ त्यस्तै भयो, होस् हो। केदार जस्तै नै छ नि,
केदार यहाँ त यो केदार जस्तो छ कि छैन यहाँ ल।
केदार जस्तै नै छ।
अब उहाँको स्वर्गमा गइसके पनि यस्तो छ बच्चाहरू,
बच्चा छ,
यता चाहिँ एउटा केदार घुमाउनु भयो, दुईटा केदार आयो।
एउटा यहाँ छ, दुईटा केदार आयो हो।
आयो, ठिक छ ठिक छ, ठिकै छ।
यसरी खुसी हुनु सिक्नु पर्यो हामीले। यो जन्माउनु र मृत्यु हुनेको यो भाग्यको के अरे यो के पो भन्छ यसलाई
अब त्यसो
भाग्यको
होइन, यो उनै अरे क्या यो चाहिँ त्यसो भन्छन् होइन।
निश्चित हो त्यो त।
ठिक छ।
त्यो कारणले यी तपाईँको बुहारी बनेर आए। अब यसमा केही गल्ती
होइन, हामीले पहिले पनि भनेको हो नि, बस्नुपर्छ भने घर पनि बनाइदिनु खोजेको हो नि। तर कस्तो भने के बाइचान्स उनीहरूको के कसो भयो, ऊ पनि के अरे अलिकति अपाङ्ग भएको कारणले गर्दाखेरिमा यहाँबाट उहाँहरू के अरे जानुभयो। गइसकेपछि हामीसँग सम्पर्कमा हुनुहुन्न थियो, नभइसकेपछि मिडियाले भेटिसकेपछि चाहिँ हामीले के अरे पत्ता लगाइसकेपछि तपाईँहरू पनि आइदिनु भयो। यस कुराका लागिलाई जस्तो जे गरेर भए तापनि सबै इष्टमित्र बसेर दरदाजु भाइ बसेर बनाउनु पर्छ भन्ने चाहिँ मेरो मूल मान्यता छ।
यो लक्ष्मीको चाहिँ हामी चाहिँ खास चाहिँ लक्ष्मीको नागरिकता पाउनु पर्यो, नागरिकता हुनु पर्यो। नागरिकता भएपछि जन्मदर्ता त स्वतः हुन्छ।
अपाङ्ग भत्ता पाउँछ यसले, जन्मदर्ता भइहाल्छ।
अनि ऊ अब
सुरुमा उसको नागरिकता बनाउनु पर्यो, अनि अपाङ्ग भत्ता पाउँछ, उसैको चाहिँ नागरिकताबाट त्यही जन्मदर्ता बन्छ क्या,
ठिक छ।
अपाङ्गता भत्ताले उसको जीवन चाहिँ कम्तीमा पनि गुजारा होस् भन्ने
उही पालिन्छ। अनि उहाँले फेरि त्यति मात्रै सोचेको छौँ न, उहाँहरूको लागि सानो झोपडी घर, हामी त्यतै इटरीतिर अलिकति राम्रै ठाउँतिर।
धन्यवाद धन्यवाद, तपाईँहरूले गरिदिनु भएको छ। र एकचोटि कस्तो भन्नुहुन्छ भने कि पर पवन दाई त थाहा छ नि, मन्दिर समितिको के अरे कोषाध्यक्ष
आमा हो, आमा
को होइन, माथि हुनुहुन्छ, भाउजू माथि हुनुहुन्छ।
ए
अनि त्यसो भएकोले गर्दाखेरिमा उहाँ गएर एकचोटि कुराकानी के अरे तिमीले पनि गर, हामी पनि दाजुभाइ बस्छौँ। बसिसकेपछि अनि त्यहाँदेखिको कुराकानी गरेर अनि बनाउनु पर्दाखेरि यिनीहरूलाई त त्यतिकै राख्नु भएन, यिनीहरूलाई पढ्नुपर्छ, यिनीहरू पढ्नु
भएन। यिनीहरूको पढ्नुको लागि पनि अमेरिकाबाट जुनिता समाङफे नर्सरीदेखि बोर्डिङमा, इङ्ग्लिस बोर्डिङमा 10सम्म पढ्ने त्यो भइसक्यो भन्दा पनि अब उनीहरूको जन्मदर्ता बनेपछि भाइ म छु, तपाईँले त्यहाँ नेपालदेखि धान्नु, म अमेरिकादेखि आएर अझै कोही राम्रो गरौँ।
भइसक्यो, कुरा त भएको
उसको मात्रै होइन, फेरि अरूको बच्चा नि लगाइदिएको छ।
धन्यवाद।
त्यो मिना तामाङ देख्नुभयो,
मैले देखिएको छुइनँ, देख्न सकिन्छ।
त्यो मिना तामाङको बच्चाहरू 4वटा बच्चा त्यो बोर्डिङमा लगाएको छौँ।
त्यही त तपाईँले चाहिँ नि अमेरिकाबाट आएरसम्म स्वयं पैसाहरू पनि के अरे दिएको छ क्या, बच्चाहरूलाई खान्की खिलाएको छ।
अमेरिकाबाट हो, देख्नु भएछ तपाईँले।
यहाँ सुन्नु, यसलाई के भने पक्रेको छ होइन।
यसलाई यहाँ पेन्टेलाई, यहाँ हो पेन्टे, यहाँ अमेरिकाबाट आएर त्यो बहिनी
अनि अमेरिकाबाट आएर 10,000 पैसा दिएको छ त्यो बहिनीको हो, दुर्गा
दुर्गा छेत्रीको मिसेसले
दुर्गा हो, तामाङ नि होला उहाँ त, तामाङ के हो?
छेत्री हो, उसको चाहिँ नि के अनि त्यहाँदेखि नानीले लिएर खिलाएको छ।
तामाङ हो, तामाङ
उहाँको के अरे दुईवटा छोरी हुनुहुँदो रहेछ, छोरी पनि के भनेदेखि नानीहरूसँग यत्रो यत्रो हुनुहुँदो रहेछ। बहुत उद्धारकर्मी हो उहाँ, उहाँलाई हामी गौरव दिन्छौँ, उहाँलाई आशीर्वाद दिन्छौँ।
हो,
जे होस् हाम्रो चाहिँ सन्तानलाई चाहिँ उहाँले यति माया गरिदिनु भयो कि कसो त होइन।
हजुर हो।
यसरी मेरो रामकुमार महरा,
हजुरको नाम चाहिँ के हो? ए यो चाहिँ अब हामी चाहिँ अब खोटाङमा पहिलोचोटि आएको, खोटाङको यो हलेसी भनेर बुझ्यो होइन, अघि दर्शन पनि गइयो होइन।
धन्यवाद। हजुर हो, हजुर।
अब खोटाङ हलेसी चाहिँ कति नम्बर हो यो चाहिँ?
यो चाहिँ 7 नम्बर पर्छ,
ए यो गाउँको नाम
गाउँको नाम चाहिँ माल्खु।
माल्खो हो।
पहिले चाहिँ 5 नम्बर थियो, उतातिर त्यो बरगाछीदेखि उता 4 नम्बर बोलिन्थ्यो मन्दिर आसपासमा। त्यहाँदेखि जब तक यहाँनिर चाहिँ नगरपालिका लागू भयो, नगरपालिका लागू भइसकेपछि दुर्सिन नगरपालिका भएको ठाउँ 5 भयो, यो चाहिँ के अरे 7 भयो।
त्यस कारणले अब दर्शकले पनि अब भिडियो त लगायो, अब कुन जिल्लामा हो होइन, कुन ठाउँमा हो, कति नम्बर हो भनेर गाली हामीले नै आउँछ नि त।
हो, ठाउँमा हो, थाहा भएन होइन।
अनि यता
होइन, तपाईँलाई कदापि तपाईँलाई गाली आउँदैन। तपाईँलाई किन भन्छ, तपाईँलाई अझैसम्म तपाईँको मान बढ्दै जाओस् तपाईँहरूको हगि।
हजुर
यस्तै यस्तै गरेर चाहिँ दुनियाँलाई तपाईँहरू उद्धार गरेर के भने हिँडिदिनुको लागि हाम्रो के भनेदेखि शुभकामना छ, यही भन्न म चाहन्छु होइन।
हजुर ल हाम्रो दिदीलाई नै सोधौँ। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, सुषमा महरा।
सुषमा मोहरा। अब ए तपाईँको श्रीमती, उहाँलाई अब ल्याइदिएको छौँ।
मेरो श्रीमती हो। हजुर
तपाईँहरूको गाउँ घरले अब कसरी होइन, अब पाउने त आखिर पाउने नै हो, तर पनि अलिकति राम्रो तरिकाले लो सबैले ओज्यालो तरिकाले अरे यत्रो उद्धार भएको रहेछ, हाम्रो त्यो उद्धार त के हो र, एउटा सानो सहयोग होइन, यत्रो मान्छेले सहयोग गरेर यहाँसम्म आएको छ भनेर तपाईँहरूको मनमा के लागिरहेछ कि एक वचन बोल्दाखेरि तपाईँ
हो, त्यही हो। सहयोग गरेको छ, गरेको छ।
मनमा के लाग्नु र अब सबै दाजुभाइ मिलेर बसेर बनाइदिने भन्दै हुनुहुन्छ, बनाइदिनुहुन्छ होला, ल्याइदिएर आउनुभयो, राम्रो छ।
राम्रो लाग्छ? अब हामी यता आमा आउनु न, आमा एक वचन बोल्नु, आमा आउनु त, आमा बारम्बार हाम्रो मिडिया यहाँ आउँदैन नि फेरि।
कि कसो त? ए जेठी, तिमीले बोल, तिम्रो के भनेदेखि दियर हो, तिम्रो दियरको के भनेदेखि छोराछोरी हो कि त भन त।
ए यहाँ आउनु त, यहाँ अलि यहाँ यता आउनु,
हो, त्यो भएकोले गर्दाखेरि तिमीहरूले पनि दुई चार शब्द बोल्नुपर्छ।
ल लु बोल्नुहोस् त।
कुरा यो
अब मलाई आउँदैन बोल्न।
अब यी बच्चा तपाईँको के पर्छ? यहाँ यहाँ उता, यहाँ आउनु न, यिनीहरू यहाँ ल, यी के पर्छ?
दियरको छोरा हो कि होइन?
देवरको छोरा मेरो छोरै हुन् नि।
अनि छोरै हो कि त नि?
हो,
अब यहाँ मैले त अब हामीले होइन, हामीले चाहिँ यहाँ अब यहाँ तान्दै तान्दै घिसार्दै घिसार्दै नभन्नु हो फेरि।
हजुर, होइन होइन
अनि यहाँ चाहिँ हामी लिएर आएको छौँ होइन।
होइन, हजुर हजुर,
अब यहाँ चाहिँ अब विशेष गरी चाहिँ यहाँले अब जन्मदाता छैन, यिनी त बिजोग शरणार्थी हुन्छन्।
छैन। हजुर,
शरणार्थी भएको हेर्नु चाहनुहुन्छ तपाईँहरू?
हामीलाई अब बनाउनु पर्छ नि, नानीहरूको बनाउनु पर्छ, बनाइदिनु पर्छ नि हजुरहरूले, हामीले।
होइन आमा, ए आमा यहाँ हुनुहुन्छ ल। दर्शकबिन लक्ष्मी परियारको हजुर आमा नमस्कार। लु सबैलाई नमस्कार। ए नमस्कार।
हेर्नु न,
ए हाम्रो केदारको दुईवटा केदार आयो।
नमस्कार
ए केदार दुईवटा आयो।
दुईटा केदार आयो, यता आयो,
यहाँ हो, यहाँ खै हजुर आमालाई, हजुर आमा यहाँ हो, यहाँ
हजुर, नमस्ते।
ल्याएर आयौँ।
हजुर आमा यहाँ यहाँ हो, यहाँ हो। ए हजुर आमा कान्छो, हजुर आमा यहाँ। यिनीहरू के थाहा बिचरा नि, के थाहा है।
के थाहा
अनि हजुर आमा हजुरको नाम?
खेल्न पा भएको छ।
मेरो उर्मिला, उर्मिला कुमारी।
उर्मिला। ए अब त्यस्तै भयो, छोराको त्यस्तो भएछ। लेटर पनि यहाँ प्रहरीको लेटर पनि हामी लिएर आएको छौँ होइन।
यहाँ म बस्नु
ए बस्नु बस्नु सक्नुहुन्न, यहाँ हो लक्ष्मी, यहाँ आऊ न, मम्मीको छोरा
बसेर
नानी त्यो
यहाँ यहाँ बस्नु, दोस्रो क्लिप गरौँ।
ए भाउजू लु आउनुहोस् लु।
13 वर्ष पुग्दै गएँ होइन, आमा त नसकेर पो दिएको नदिएको रहेछ त बाप त होइन।
छ। हजुर
पछि अहिले आएर त आफै चेत भयो त।
भयो।
अब दुनियाँलाई हामीले सहयोग गरिरहेका छौँ, दुनियाँलाई उद्धार गरिरहेका छौँ, खान नपुग्नेलाई खानु पुऱ्याएका छौँ होइन।
गर्नुभएको छ।
पढ्नु नआउने पढाइमा चाहिँ एउटा हातको सहारा खुट्टाको सहारा बनेछौँ। अब अपाङ्ग छ तपाईँहरूको बुहारी, हामी सहारा बनाएर आएको छौँ होइन।
साह्रो हजुर, साह्रो साह्रो साह्रो
हो कि भन्नु त, क्यान्सर पीडितलाई बचाएको छौँ, हामीले बचाएको होइन,
बचाएको छौँ।
किडनी फेल भएकोहरूले बचाएको छौँ।
हामीले बचाएको होइन। हाम्रो यो चाहिँ विश्वास गरेर हाम्रो मिडियाबाट देशबाट विदेशबाट भगवान रूपी दर्शकहरूले दिनुभएको छ। किनभने उहाँहरूले पनि त नि के अरे सेवा गर्न चाहन्छ।
सेवा गरेको हो।
पहिला मान्छे ए भगवान् को थियो त पहिला?
मान्छे नै थियो,
मान्छे नै भगवान हो, राक्षस नै मान्छे हो।
राक्षस को थियो त पहिला? अनि
अहिले के अरे चितायो भने एकैछिन बाङबुङ के अरे टाकटुक भत्काउँछु, बनाउ, झगडा पनि हुन्छ, कुट्टाकुट मारपिट पनि हुन्छ, मारामार पनि भएको छ, राक्षस भयो।
झगडा पनि हुन्छ, त्यतिखेर राक्षस भयो।
अनि त्यहाँदेखि तपाईँको सिर्जना गर्न थाल्यो भनेदेखि भगवान पनि भयो।
हो, त्यसरी हो।
कुरा त्यसो हो,
त्यसो गर्दाखेरि अब सृष्टि बनाउने पनि मान्छे नै थियो अरे, मानवै थियो अरे।
मानव पनि हो, मानवै हो, सृष्टि गर्ने पनि मानवै हो, त्यहाँदेखि भगवान मान्ने पनि मानवै हो, राक्षस के भनेदेखि बन्ने पनि मानव नै हो।
भगवान मान्ने पनि।
नत्र भने किन किन ठाउँ ठाउँमा के अरे मान्छेको चडक चडक काटेर के अरे किन हिँडेको छ त?
हिँडेको छ त, त्यो राक्षस भएन?
होइन, त्यो राक्षसै भएको होइन। मान्छेलाई मान्छेको मानवको जीवन भएर दानवको व्यवहार भयो भएन, हो कि होइन?
भयो। हो,
अर्कालाई मार्नु, अर्कालाई पार्नु, अर्कालाई काट्नु, अर्कालाई मार्नु, अर्काको भएको झिटी झमेटी लुटेर खाइदिनु, अर्कालाई नराम्रो गर्नु, त्यो त त्यो सहयोग त्यो गर्दै नगर्नु, आफ्नो मात्रै खल्ती भर्नु, आफै मात्रै ठुलो मान्छे हुनु, त्यस्तो मान्छे जिन्दगीमा कहिले माथिल्लो स्तरमा पुग्दैन, पुग्दैन।
सहयोग भनेको गर्दै नगर्नु, पुग्दैन पनि, पुग्दैन,
दैवले पनि उसलाई किन हराउँछ, तर किन भन्छ अर्कालाई अहिले रुवाएको छ भनेदेखि पछि ऊ पनि रुने दिन आइहाल्छ है, यो पालाको पैँचो भइहाल्छ।
आइहाल्छ, भइहाल्छ।
भनेदेखिको जस्तो तरिकाले तपाईँले यसरी गर्नुभएको छ, तपाईँ देवेन्द्र लिम्बू भन्नुभयो, तपाईँको मिडिया हामीले धेरै हेऱ्यौँ, हजुर हेरेको हेर्दाखेरिमा तपाईँले जे होस् धेरै माया गर्नुभएको छ, हाम्रो शुभकामना तपाईँलाई।
ए हेर्नु पनि हुँदा
यस्तै गरेर तपाईँले चाहिँ नि संसारभरि तपाईँले के सबैको उद्धार गरेर भगवानको रूप लिनु भएको छ। यस्तै गरेर संसारलाई माया गरिदिनु होला। दुःख दुवाईलाई के भनेदेखि मिडिया भएर के भने दुनियाँलाई खान्की छैन भने खान्की लगिदिएको छ, लुगा छैन लुगा दिएको छ, पैसा छैन भनेदेखि यस्तो यस्तो भएको छ भने दुनियाँलाई प्रचार गरिदिनु भएको छ। यो हामीले पनि के अरे सुनेका छौँ कि कसो दाइ?
सुनेको छ।
जुगे हाम्रो रामकुमार दाईले यो के अरे म केदारको के अरे श्रीमती यसले भनिसकेपछि त्यहाँदेखि स्वाट्टैसँगले मेरो मोबाइलमा लगाइदिनु भएको रहेछ। यहाँ हेर्नुहोस्, उहाँ चाहिँ भनेको नेपाल आर्मीको चाहिँ हलदार हुनुहुन्छ, उहाँको छोरा चाहिँ फेरि इन्डियाको चाहिँ सुबेदार मेजर के हुनुहुन्छ हगि, उहाँले लगाइदिनु भएर अनि त्यहाँदेखिको मैले यहाँ हेर्दाखेरिमा अनि त्यहाँदेखिको मलाई कल गर्नुभयो, म त अब त्यति चलाइनँ। त्यहाँ हेर्दा यो केदारे के भएको छ भन्दाखेरि दाइ खसेको केदारे भन्दाखेरि पो दाइले के भनेदेखि मलाई भनेपछि अनि त्यहाँदेखि मैले थाहा पाएपछि तपाईँले के अरे भेट्नु भएको रहेछ। अनि भेटिसकेपछि अनि त्यहाँदेखि यो बुहारीले के भन्यो त, अब मेरो उपाय केही छैन दाइ, मेरो छोराछोरी पाल्ने मान्छे हुनुहुन्छ भनेदेखि म मेरो छोरा दिन्छु, नत्र भनेदेखि म विष किन्छु, म छोराछोरी खिलाइदिन्छु, म पनि खाएर मर्छु भनेर यसले भनेको छ, हो कि होइन? परिपक्व हो।
छ।
अनि त्यसो भनिसकेपछि त हामीलाई
त्यो पनि हामीले कोही मान्छेले फोन गरेर सूचना दियो, यो मान्छेहरू यस्तो यस्तो जङ्गलमा हिँड्दैछन्, एउटा बच्चा घुमाउँदै भोकभोकै छन् होला, हामीले अलिअलि त किनिदिएको हो।
सूचना दियो। हो हजुर, हो हो
सोद्धाखेरि हाम्रो मेरो श्रीमान भर्खरै मात्रै मृत्यु भएको भन्दै रुए मात्रै रहन्छ।
रुएको 5 दिन कि 7 दिन भयो भनेर भनेको थियो।
अनि भनेपछि तिमी किन मर्नुपर्छ बेकारमा भनेर हामीले मर्नु पर्दैन, भात खानुको लागि किन मर्नुपर्छ, हामी छौँ त, तिमी भन सत्य कुरा भन, भोलि मिडियामा त सबैले थाहा पाउँछ भनेपछि सत्य सत्य कुरा उठाउँदै लाँदाखेरि अनि यो ठाउँमा आयो र सबै दर्शकले नि त बुझ्यो नि त कुरा, अनि बुझेर त सहयोग गर्नुभयो उहाँहरूले पनि।
हो हो, पर्दैन, पर्छ, हो त नि, सबैले थाहा पाउँछ, सबैले थाहा पाउँछ। ठिक छ, बुझेको छ। त्यसो भएकोले गर्दाखेरि अमेरिकामा बस्ने मान्छेले तत्कालीन त्यतिखेर आएर यो दुईटा केटालाई चाहिँ नि चाउमिन खिलाइदिएर अनि त्यहाँ भोलिपल्ट त्यहाँदेखि उतातिर चाहिँ नि कपडा किनिदिएर लगाइदिएर कुन जुत्ता लाउँछ, कुन चप्पल लाउँछ, कुन कपडा लाउँछ, के गर्छ भनेर पुरा के अरे उसलाई पनि कपडा किनेर चाहिँ नि तपाईँको सिटी सफारीमा के अरे चढाएर चाहिँ नि तपाईँहरूले लगेर सबै अनि 10,000 पैसा त क्यास के भनेदेखि हजार हजारको हामीले देखाएको छौँ मिडियामा।
भोलिपल्ट कपडा किनिदिएर हेर्नुभएको 10,000 पैसा पनि दियो।
त्यसो भएको कारणले गर्दाखेरिमा के कसो कान्छ दाइ, हो कि भन्नु न? अनि त्यसो भएको कारणले गर्दाखेरि ल धन्यवाद देवेन्द्र लिम्बूज्यूलाई परमेश्वरले हलिसिकै शिवजी रक्षा गरिदिनु, उहाँलाई के भन्नु उद्धार होस् भनेर मेरो आत्माले भनेको छु।
अरे धन्यवाद ल, धन्यवाद ल, धन्यवाद ल।
कुरा बुझ्नुभयो? हो कि भनिसकेपछि त्यस्तो भइसकेपछि त्यस्तो गर्ने मान्छे भनेको त राजा हो। राजा किन के भनेदेखि मानिन्छ, भगवान् किन मानिन्छ? जसलाई आवश्यक पर्दाखेरिमा काम गरेको छ, उसले के भने साथ दिएको छ भने उही भगवान् हो, हो कि होइन? देवेन्द्र लिम्बू भाइ हुनुहुन्छ होला, हो कि?
मेरो टिम पनि छ मेरो यहाँ।
अनि त्यसो भएकोले गर्दा यहाँ टिमहरूलाई, यहाँ भएको सम्पूर्ण मिडियाकर्मीहरूलाई मेरो चाहिँ यही आशीर्वादको कामना गर्न म चाहन्छु।
हजुर।